कुम्भ मेला हरेक 12 वर्षमा हरिद्वार, प्रयागराज, नासिक र उज्जैनमा नै किन मनाइन्छ, यसको महत्त्व के छ र हामी गोर्खे जातिले माघे मेला माघ महिनामा नै किन मनाउँछौँ भनेर जान्न चाहनुहुन्छ भने यो भिडियोको अन्तसम्म बनिरहनुहोला। नमस्कार, म मनोज प्रधान। कुम्भ मेलाको पहिला नाम थियो माघ मेला र पछि आएर यसको नाम कुम्भ मेला राखियो। हाम्रो पौराणिक कथा अनुसार पौराणिक कालमा जब भगवानहरूलाई स्वर्गलोकबाट राक्षसहरूले लखेटेको थियो, त्यतिखेर भगवानहरूलाई ऋषि दुर्वासाले श्राप दिएर उनीहरूको शक्तिलाई हरण गरेको थियो र उनीहरू बाध्य भएर धरतीमा सामान्य जीवन जिरहेको बेलामा भगवान इन्द्रले यदि उहाँहरूले अमृतको सेवन गर्यो भने उहाँहरूले खोएको शक्ति फेरि वापस गर्नु सक्छ, त्यो अमृत चाहिँ स्वर्गमै पाउँछ भन्दाखेरि भगवानहरू फेरि स्वर्गलोकमा गएर राक्षसहरूलाई यो सबै चिजहरू बताएर समुद्र मन्थन गरे। उनीहरूले पनि यो अमृतको सेवन गर्न सक्छ र उनीहरू आजीवन कहिले पनि मर्ने छैन भनेर प्रस्ताव राख्दाखेरि उनीहरू पनि यस प्रस्तावलाई स्वीकार गर्छ र समुद्र मन्थनमा लाग्छ। त्यो समुद्र मन्थनमा बासुकी नागलाई रस्सी र मन्दराचल पर्वतलाई मथनी बनाएर एकपट्टि दानव र एकपट्टि देवताहरू भएर समुद्र मन्थन गरेर अमृत निकाल्ने कार्य गरिन्छ। त्यो अमृतलाई एउटा कलशमा राखिन्छ, कलशलाई कुम्भ पनि भनिन्छ र त्यसै कारण पनि यो कुम्भ मेलाको नाम आएको हामीले जान्नमा पाउँछौँ। र कलश त्यो घडामा अमृत राखेर दानवहरूलाई छल गरेर भगवानहरूले त्यो अमृतको कलशलाई कब्जामा लिन्छ र जयन्तद्वारा त्यो स्वर्गमा पठाइने काम गरिन्छ। जयन्त चाहिँ इन्द्रको छोरा थियो। जयन्तले राक्षसहरूदेखि लुकाएर भागेर स्वर्गलोकमा त्यो अमृतलाई लाँदै गर्दाखेरि त्यो अमृत छल्केर यी चार जग्गामा झरेका थिए, हरिद्वार, प्रयागराज, उज्जैन र नासिक। त्यसै कारण यो चार ठाउँलाई पवित्र स्थान मानेर यही जग्गामा नै कुम्भ मेला अर्गनाइज गरिएको हो। र जयन्तलाई त्यो अमृतको कलश कुम्भलाई पुर्याउनुमा 12 दिन लाग्छ र हामी साधारण मानिसको निम्ति त्यो 12 वर्ष झैँ हुन्छ। र राक्षस र देवताहरूको लडाइँ पनि 12 वर्ष नै चलेको हुनाले गर्दा यो कुम्भ मेला हरेक 12 वर्षमा आयोजना गरिन्छ। कुम्भ मेला चार प्रकारको हुन्छ, कुम्भ, अर्धकुम्भ, पूर्णकुम्भ र महाकुम्भ। महाकुम्भ चाहिँ 12 वर्षमा मनाइन्छ र अरू चारवटा कुम्भ चाहिँ हरेक 3 वर्षमा मनाएर 12 वर्षमा चाहिँ कुम्भ मेला मनाइने गरिएको हो। र अब पालो आयो हामी गोर्खे नेपालीहरूले माघ मेला माघमै किन मनाइएको भन्दाखेरि माघलाई चाहिँ सबै महिनाभन्दा उत्तम महिना मानिन्छ, किनभने किसानहरूले फसल काट्ने महिना नै माघ भएको हुनाले यस महिनामा हरेक किसानको घरमा पर्याप्त रूपमा फसलहरू हुन्छ। र पहिला पहिलाको जमानामा सवारी साधन नभएको कारणले गर्दा मानिसहरू एकअर्कासँग भेट्न धेरै धेरै समय लाग्थ्यो र गाउँहरू पनि पर पर टाढा टाढा हुने गर्दाले सबै गाउँका मानिसहरू, विभिन्न समुदायका मानिसहरू आआफ्नो फसल, आआफ्नो पहिरन, आआफ्नो साजबाज लिएर एक जग्गा जमघट गरेर रमाइलो गर्ने गर्थे र फसलहरू पनि आदान प्रदान गर्ने गर्थे र त्यतिखेर रमाइलो गर्ने चाडलाई चाहिँ माघे मेला भनेर मनाइएको हो। त्यसलाई नै यथावत राख्दा अहिलेसम्म पनि हामीले माघ महिनामा माघ मेला हामी मनाउँछौँ र हामीले आआफ्नो संस्कार, संस्कृति, पहिरनहरू, साजबाजहरू पनि देखाउने कार्यहरू गर्छौँ। र माघ महिना चाहिँ जाडो।